नमस्ते साथीहरू, आज म तपाईलाई नेपाल टेलिकमको ब्यालेन्स रिचार्ज गर्ने क्रममा रिचार्ज कार्ड स्क्रैच गर्दा अथवा कोट्याउँदा बाई मिस्टेक रिचार्ज कार्डको पिन कोड मेटिएमा के गर्ने र यस्तो अवस्थामा मेटिएको पिन कोड कसरी रिकभर गरेर पुनः रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। कहिलेकाहीँ यस्तो समस्या तपाईलाई पनि पर्न सक्छ। यस्तो अवस्थामा तपाईले यो तरिका अपनाएर समस्याको समाधान गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि यसबारे जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथीहरू, विषयवस्तुतिर लाग्नभन्दा पहिला यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहे। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनमा थिचेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई दबाए नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरलाई मिल्नेछ। नमस्ते, म याम थापा, IT Guru Nepal YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब ढिला नगरिकन म तपाईहरूलाई विषयवस्तुतिर लैजान चाहन्छु। साथीहरू, नेपाल टेलिकमको रिचार्ज कार्डको पिनकोड मेटिएमा पिनकोड रिकभर गरेर पुनः रिचार्ज गर्नको लागि तपाईँ आफ्नो मोबाइलमा रहेको इन्टरनेट ब्राउजर खोल्नुहोला। साथीहरू, म यहाँ तपाईहरूलाई कम्प्युटरबाट सिकाउन गइरहेको छु। मोबाइल वा कम्प्युटर दुवै कुराबाट तपाईले आफ्नो बिग्रेको पिनकोड रिकभर गर्न सक्नुहुनेछ। मैले यहाँ कम्प्युटरमा इन्टरनेट ब्राउजर खोलिसकेको छु। तपाईले पनि मोबाइलमा इन्टरनेट ब्राउजर खोल्नुहोला। यसरी इन्टरनेट ब्राउजर खोलिसकेपछि माथि एड्रेस बारमा pinrecovery.ntc.net.np type गर्नुहोला। यसरी टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि यहाँ नेपाल टेलिकमको एउटा official web page pin recovery of NT recharge card खुल्नेछ। यो वेबसाइटको लिङ्क म भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट यो वेब पेजमा जान सक्नुहुनेछ। वेब पेज खुलिसकेपछि तलतिर यहाँ विभिन्न अप्सनहरू देख्न सकिन्छ। यहाँ तपाईले केही विवरणहरू भर्नुपर्ने हुन्छ। सबभन्दा पहिला सर्भिस टाइपमा तपाईले प्रयोग गर्नुभएको कुन सिम अथवा मोबाइल हो, जीएसएम सीडीएमए प्रिपेड हो कि पोस्टपेड हो, त्यो छान्नुहोला। मेरो जीएसएम प्रिपेड हो, त्यसैले म यहाँ जीएसएम प्रिपेड छान्छु। त्यसपछि यहाँ दोस्रो अप्सन देख्न सक्नुहुनेछ, सर्भिस नम्बर। सर्भिस नम्बर भन्नाले तपाईको मोबाइल नम्बर, जुन मोबाइल नम्बरमा यो रिचार्ज कार्डबाट ब्यालेन्स राख्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ दिनुपर्ने हुन्छ। यहाँ मैले मेरो मोबाइल नम्बर दिन गइरहेको छु। त्यसपछि तलपट्टि सिरियल नम्बर छ। यो सिरियल नम्बर प्रत्येक रिचार्ज कार्डमा पिन कोडको ठिक तलपट्टि रहेको हुन्छ। यो सिरियल नम्बर 16वटा डिजिटको हुन्छ। त्यो 16वटा अङ्क यहाँ टाइप गर्नुहोला। यसरी सिरियल नम्बर दिइसकेपछि पिनकोड भन्ने अप्सन रहेको छ। यहाँ 16वटा डिजिटको पिनकोड टाइप गर्नुपर्नेछ, जुन पिनकोड तपाईले रिचार्ज कार्ड कोट्याउँदा मेटिएको थियो। तर एउटा कुराको ध्यान दिनुहोला, रिचार्ज कार्ड स्क्रैच गर्दा 16वटा पिनकोड मध्ये कम्तीमा 6वटा अङ्क देखिएको हुनुपर्छ। यदि स्क्रैच गर्दा 6वटा अङ्क पनि रहेन भने तपाईँ रिचार्ज कार्ड साट्नको लागि नेपाल टेलिकममै जानुपर्ने हुन्छ। अब तपाईले यहाँ पिनकोड टाइप गर्नुहोला, जुन स्पष्ट देख्न सक्नुहुनेछ ती अङ्कहरू यहाँ टाइप गर्नुहोला र जुन अङ्क मेटिएको छ देख्न सक्नुहुन्न त्यसको ठाउँमा स्टार टाइप गर्नुहोला। यहाँ मेरो रिचार्ज कार्डमा सुरुको 6वटा अङ्क स्पष्ट देखिएको छ र बाँकी 10वटा अङ्क मेटिएको छ। त्यसैले म यहाँ पहिलो 6 अङ्क टाइप गरिसकेपछि बाँकी रहेको 10वटा अङ्कको ठाउँमा 10वटा स्टार टाइप गर्छु। तपाईले पनि आफ्नो रिचार्ज कार्डमा स्पष्ट देख्न सक्ने नम्बर टाइप गर्नुहोस् र बाँकी जो नम्बर मेटिएको छ देख्न सक्नुहुन्न त्यसको साटोमा स्टार टाइप गर्नुहोला। यसरी स्पष्टसँग देखेको नम्बर र बाँकी नदेखेको नम्बर गरी 16वटा डिजिट टाइप गरिसकेपछि यहाँ तलपट्टि क्याप्चा दिएको छ। यो क्याप्चालाई जस्ताको तस्तै यहाँ टाइप गर्नुहोला। त्यसपछि तलपट्टि भेरिफाई बटनमा थिच्नुहोला। भेरिफाई बटनमा थिचिसकेपछि यहाँ अर्को पेज खुल्छ। यहाँ एकपटक चेक गर्नुहोला तपाईले प्रोभाइड गर्नुभएको सबै डिटेलहरू ठिक छ कि छैन भनेर। त्यसपछि कन्फर्म गरिदिनु होला। त्यसपछि यहाँ एउटा अर्को पेज खुल्नेछ, एन्टी रिचार्ज कार्ड सपोर्ट भनेर। यहाँ एउटा म्यासेज देख्न सक्नुहुनेछ, जुन म्यासेजमा लेखिएको हुन्छ रिचार्ज सक्सेसफुल्ली। साथीहरू, मैले प्रोभाइड गरेको नम्बरमा यो रिचार्ज कार्डबाट ब्यालेन्स आइसकेको छ। साथीहरू, यो तरिकाबाट तपाईले आफ्नो स्क्रैच गर्दा मेटिएको नेपाल टेलिकमको रिचार्ज कार्डबाट आफ्नो मोबाइलमा सजिलैसँग ब्यालेन्स राख्न सक्नुहुनेछ। आशा छ साथीहरू, तपाईलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन परेमा प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो सम्बन्धी कुनै पनि जिज्ञासाहरू भएमा वा भिडियो सम्बन्धी कुनै कुराहरू नबुझेको खण्डमा अवश्य कमेन्ट लेख्नुहोला। हुन त प्रायःजसो नेपाल टेलिकमका युजरहरूलाई यसबारे जानकारी भएको हुनसक्छ, तर जसलाई थाहा छैन उहाँहरूको लागि यो कुरा उपयोगी हुनसक्छ। त्यसैले यो भिडियोलाई आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। फेरि अर्को यस्तै नयाँ उपयोगी भिडियो लिएर आउने नै छु। आजलाई यहीँसम्म आएर बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।